नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले ग्रीक दन्ते कथा लिएर आएको छु। कथाको शीर्षक वायुपङ्खी घोडा, अनुवादक विष्णु अधिकारी। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल बटनमा दबाउनुहोला। लागौं कथा वायुपङ्खी घोडातर्फ। अनुवादक विष्णु अधिकारी। मानव बस्ती बस्नुभन्दा पनि धेरै वर्ष पहिले एउटा झरना झर्न थाल्यो। त्यो झरना पहाडको छेउबाट झर्न लागेको थियो। यो कुरा सुन्दर देश ग्रिसको हो। वास्तवमा त्यो झरना हजारौं वर्षपछि अझै छ र आजको दिनसम्म झरि नै रहेको छ। त्यो झरना ज्यादै आकर्षक छ। घाम अस्ताउने बेलामा त्यो ज्यादै सुनौलो देखिन्छ। एक दिनको कुरा हो, त्यसै झरनाको खोजीमा निस्केको एउटा जवान केटो त्यो झरनामा पुग्यो। उसको नाम थियो बेलरफोन। उसको हातमा एउटा लगाम थियो। त्यो लगाम सुनौलो थियो। लगाम हिरा जुहारतले सजिएको थियो। त्यो झरनामा पुग्दा उसले त्यहाँ तीनजनालाई भेट्यो। एउटा बुढो मानिस थिए, एउटा अधवैसे मानिस र अर्को बच्चा। त्यसै बेला एउटी राम्री केटी पनि लिन आइन्। उसले ती सबैलाई निहालेर हेर्यो। आफूले पनि पानी पिउन पाउँछु कि भनी सोध्यो। हुन्छ, किन नहुनु, केटीले भनी। पानी त एकदमै मिठो रहेछ। यस झरनाको नाम के होला? यसको नाम बताउन सक्नुहोला कि? बेलरफोनले ती केटीलाई सोध्यो। उनी हातमुख धोएर पानी लिएर जानै लागेकी थिइन्। यो झरनाको नाम पाइरिनी झरना हो। मेरो हजुरआमा त यो झरना एउटा सुन्दरी स्वास्नी मानिसको आँखाको आँसु हो भनी भन्नुहुन्छ। ती स्वास्नी मानिसको छोरा एउटा सिकारीको बाण लागेर मर्यो। उनी रुन थालिन्। आखिर आँसु नै बनेर उनी बिलाइन्। त्यसैबाट यो झरना बनेको हो भन्ने भनाइ छ। मलाई त यस्तो कुरामा विश्वास छैन। यसको नाम पाइरिनी झरना भनी बताइदिनु भयो। त्यसको लागि धन्यवाद। म धेरै टाढाबाट आएको हुँ, यसको नामै सुनेर आएको हुँ। बेलरफोनले आफ्नो कथा सुनायो। त्यसै बखत एउटा गाई गोठालो त्यहाँ आइपुग्यो। ऊ पनि तिर्खाएर आइपुगेको थियो। उसले पनि बेलरफोनको कुरा सुन्यो। निकै मजासँग निहालेर हेऱ्यो र भन्यो, तिमी यो झरना हेर्न मात्र आएका होइनौ। त्यसो भए त अनौठो भयो नि, कतै आफ्नो घोडा हराएर त आएका होइनौ। बेलरफोनको हातमा लगाम थियो। त्यो लगाम ज्यादै राम्रो थियो। वास्तवमा त्यो गाउँलेले त्यही लगाम देखेर अटकल काटेको थियो। उसले आफ्नो कुरा थप्दै भन्यो, तिम्रो त्यो लगाम जस्तै राम्रो घोडा हराएको भए त मर्कै पर्यो नि। होइन, मेरो घोडा हराएको छैन, बेलरफोनले हाँस्दै भन्यो। तर म यस्तै घोडाको खोजीमा छु। बुद्धिमान मानिसको भनाइअनुसार यो घोडा यतै कतै हुनुपर्छ। म त्यसको खोजीमा आएको हुँ। तिमीलाई पखेटाहरू भएको पिगासस घोडाको बारेमा केही थाहा छ कि? त्यो घोडा हाम्रा बाजे बराजुको पालामा यस्तै यही झरनाको पानी पिउन अहिले पनि आउँछ कि? बेलरफोनको कुरा सुनेर गोठालो हाँस्न थाल्यो। बेलरफोनको कुरा त कथा जस्तै लाग्यो। बेलरफोनले फेरि भन्यो, त्यो घोडाको बारेमा कसै न कसैले त अवश्यै सुनेको हुनुपर्छ। त्यो घोडा हिउँ जस्तै सेतो छ। त्यसका पखेटा चाँदी जस्तै सेता छन्। त्यो घोडा धेरै जसो समय हेलिकन पहाडको टुप्पामा बिताउँछ। त्यो घोडा चिल जस्तै उड्छ। एकदमै हलुका छ, एकदमै तेज पनि। यस्तो अनौठो जीव संसारमै छैन। त्यसलाई कसैले समाएको छैन। कैयौं वर्षदेखि यो एक्लै आनन्दले बसिरहेको छ। वायुपङ्खी घोडा कस्तो अनौठो जीव। एउटा सुन्दर पहाडको टाकुरामा सुत्छ। थुम्का थुम्का डुल्दै हिँड्छ, हावामा डुल्छ। देख्दा आकाशमै बस्ने हो कि जस्तो, माथि आकाशमा बस्ने हो कि जस्तो। कहिले कुहिरोमै हराउँछ, कहिले तुवालोमा हराउँछ। देख्दा ज्यादै सुन्दर, खुट्टा फालेर कुद्दा अर्कै रूप, एउटा अनौठो चम्किलो रूप, कालो बादलमा सेतो अनुहार, चम्किलो अनुहार। कुनै बेला त एक प्रकारको चमक। त्यो पिगासस घोडा, त्यो घोडा उडेको, पहाडमा पुगेको त्यो दृश्य देख्नेहरू सौभाग्यशाली ठानिन्छ। त्यसपछिको सारा दिन आनन्दले बित्छ। वसन्त ऋतुमा त्यो घोडा पृथ्वीमा आउने गर्दथ्यो। आफ्नो पखेटा बन्द गरेर पहाडमा कुद्थ्यो। कुनै बेला पहाडमा त कुनै बेला उपत्यकामा कुद्थ्यो। यही नै थियो उसको समय कटाउने मेलो। पाइरिनीको झरनामा आइपुग्न साथ पानी पिउने गर्दथ्यो, नरम घाँसमा लडीबुडी गर्दथ्यो। कुनै समय त्यस बखतका बुढापाकाहरू त्यो घोडा हेर्न पाइरिनीको झरनामा पुग्थे, तर पछिल्ला वर्षहरूमा कमै मात्र देखा पर्न थाल्यो। बस्ती बढ्दै गयो। त्यो झरनाको नजिकै एउटा गाउँ बस्यो। तिनीहरूले त त्यो अनौठो घोडा देख्दै देखेनन्। यस्तो जीव जीवित छ भन्नेमा पनि विश्वासै गर्दैनन्। बेलरफोनले भेटेको गाउँले पनि त्यस्तै नै थियो। त्यसैले उसलाई पटक्कै विश्वास नभएको हो। बेलरफोनको कुरा सुन्दा पनि उसले हाँसेर उडायो। ए, पिगाससको कुरा? अँ अँ।
उसले आफ्नो नाक खुम्चायो। उसले भन्यो, ए साथी, तपाईँ होसमा त हुनुहुन्छ? किन खोजेको यस्तो जनावर? घोडाको पनि कतै पखेटा होला त? के गर्ने त्यो पखेटाले? त्यसले हलो तान्छ भनेको? ला ला ला, त्यस्तो घोडा भए जुत्ता त बच्यो नि। कुनै व्यक्ति आफ्नो घोडा आफ्नो तबेलाको झ्यालबाट उडेर हेर्न चाहला त? आफ्नो गाउँ घुम्न परेको बेलामा आकाश भ्रमणमा निस्कला त? भयो भयो, मलाई त यस्ता कुरामा विश्वासै छैन। त्यस्तो घोडा थियो होला भन्ने कुरामा पनि विश्वासै छैन। मैले अर्कै कुरा सोच्दैछु। बेलरफोनले आफ्नो कुरा बताए। यति भनेर ऊ एउटा बुढो मानिसतिर फर्कियो। त्यो बुढो लट्ठीको सहाराले उभिरहेको थियो। बिचरा बुढाले आफ्नो टाउको बेलरफोन भएतर्फ ढल्काए। एउटा हात कानैमा राखेर उसले कुरा सुने। बिचरा बुढा 20 वर्ष अगाडिदेखि नै कान कम सुन्ने भएका थिए। बेलरफोनले त्यही बुढालाई बोलाउँदै भन्यो, बुढाबा, तपाईँ केटाकेटी हुँदा त त्यो घोडालाई अवश्य देख्नु भएको होला नि, होइन र? खै बाबु, म त्यस्तो केही सम्झन्न। मलाई पनि थाहा छ कि म केटाकेटी हुँदा त्यस्तो घोडा भएकोमा विश्वास गरिन्थ्यो, तर अहिले त्यस्तो कुरामा विश्वास गर्ने मानिस ज्यादै कम छन्। मैले देखेकै भए पनि त्यो धेरै पहिलाको कुरा हो। एकपटक त्यसको खुरको डामसम्म देखे झैँ लाग्दछ। त्यो पनि उहिलेकै कुरा हो। त्यो डाम अरू नै घोडाको पो हो कि त? तपाईँले पनि कहिल्यै देख्नु भएको छैन त? ऊ एउटी केटी भएकोतिर फर्कियो। ती केटी टाउकोमा गाग्रो राखेर पानी लिन पर्खिरहेकी थिइन्। बेलरफोनले आफ्नो कुरा थप्दै भन्यो, तपाईँले त अवश्य देख्नु भएको होला, किनकि तपाईँ त हेर्दा पनि पर परसम्म देख्न सक्ने जस्तो लाग्दछ। कुनै बेला देखे झैँ लाग्छ। ती केटीले अलि हाँस्दै अलि लजाउँदै भनिन्, पेगासस हो अथवा हुचेल। एकपटक पानी लिन आउँदा यस्तै कराएको आवाज आयो। पहिले आवाज सुन्दा त आनन्द लाग्यो, तर पछाडि त कता कता डर पो लाग्यो। म पनि पानी नै नलिई त्यसै दौडिएँ। कठै बिचरा, कस्तो फसाद, बेलरफोनले मायालु स्वरमा भन्यो। अनि ऊ बच्चा भएतर्फ फर्कियो। वास्तवमा त्यो बच्चा पहिलेदेखि नै उसलाई निहालेर हेरिरहेको थियो। बच्चाहरू नौलो मानिस देख्दा जसरी वाल्ल परेर हेर्छन्, वास्तवमा ऊ पनि त्यसरी नै हेर्दै थियो। ए बच्चु, तिमीले देखेको छौ त त्यो वायुपङ्खी घोडा? बेलरफोनले उसलाई नजिकै तान्यो। अँ, मैले देखेको छु। मैले त हिजो मात्र देखेको, पहिला त कैयौँ पटक देखेको छु। बच्चाको कुरा सुन्दा बेलरफोन छक्कै पर्यो। आहा, तिमी त कस्तो राम्रो मान्छे। उसले त्यो बच्चाको कपाल मसार्दै मायालु स्वरमा भन्यो। उसलाई नजिकै राख्यो अनि फेरि सोध्यो, भन त, तिमीले कहाँ देख्यौ? किन र? म त सधैँ यो झरनामा डुङ्गा खेल्न आउँछु। म झरनाको पिँधबाट राम्रा मसिना ढुङ्गाहरू, दानाहरू झिक्दछु। कुनै कुनै बेला पानीमा हेरेको बखतमा त आकाशै डुलिरहेको त्यसको छाया देख्दछु। त्यो तल आओस् भन्ने चाहन्छु, तर के गर्ने, म पनि त्यही घोडामा चढेर उड्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ मेरो मनमा। म त उडेर चन्द्रमामै पुग्न चाहन्थे। सोच्दा सोच्दै कहाँ पुग्छ कहाँ, भेट्न सके पो। बेलरफोनले त्यो बच्चाको कुरामा विश्वास गर्यो। उसले पिगाससको छाया पानीभित्र देखेको पनि विश्वास गर्यो। ती केटीले त्यसको आवाज सुनेको भन्ने कुरामा पनि विश्वास गर्यो। त्यस्तो घोडा छँदै छैन भन्नेहरूको कुरा उसले पत्याएन। त्यस बेलादेखि ऊ सधैँ पाइरिनीको झरनामा पुग्दथ्यो। ऊ सधैँ त्यहाँ आउँथ्यो, सधैँ आकाशमा हेर्दथ्यो, कहिलेकाहीँ पानीभित्र हेर्दथ्यो। कतै त्यो घोडाको छाया देखिन्छ कि भन्ने आशा उसलाई थियो। सधैँ लगाम लिएरै जान्थ्यो। वस्तुभाउलाई पानी खुवाउन आउने गाउँलेहरू उसलाई देखेर हाँस्दथे, कहिलेकाहीँ त गाली पनि गर्दथे। त्यस्तो लक्का जवान केटोले त केही राम्रो काम गर्नु नि, किन व्यर्थमा समय खेर फाल्ने? उनीहरू आफ्नो घोडा किन्छौ कि भनी जिस्काउँथे। उसले घोडा किन्न नमान्दा त्यो लगाम देऊ न त भनी अनुरोध गर्दथे। उसले किन त्यस्तो घोडा खोज्या होला? वास्तवमा त्यसको पनि एउटा कारण थियो। एसिया महादेशको एउटा भागमा किमेरा नाम भएको एउटा दानवले दुःख दिइराखेको धेरै भयो। त्यसले दुःख दिएको बारेमा त भनेर साध्यै छैन। त्यो राक्षस ज्यादै नराम्रो स्वभावको थियो। विषालु र डरलाग्दो भएकोले त्यसलाई कसरी खत्तम गर्ने भन्ने चिन्ता जनतामा परेको थियो। त्योसँग लड्नु चान्चुने कुरा थिएन। त्यसका तीनवटा टाउका थिए। एउटा टाउको सिंहको जस्तो देखिन्थ्यो भने अर्को टाउको बाख्राको जस्तो, अर्को त झन् ठ्याक्कै सर्पको जस्तो। त्यसको तीनवटा मुखहरूबाट आगोको ज्वाला निस्कन्थ्यो। दगुर्दा बाख्रा कुदे जस्तो दगुर्थ्यो, सर्प जस्तै बटारिन सक्दथ्यो। त्यो दानव ती तीनको शक्ति बराबरको गतिमा दगुर्थ्यो। त्यो बदमास दानवले यस्तो नोक्सान गर्यो कि त्यसको हिसाब किताब गर्न ज्यादै गाह्रो थियो। उसको मुखबाट निस्कने आगोले जंगललाई जलाइदिन्थ्यो। गाउँलेहरूको सारा खेतीपाती सखा पार्दथ्यो। त्यो दानवले गर्दा वरिपरिको सबै ठाउँ मरुभूमिमा परिणत भइरहेको थियो। यसले जिउँदो मानिस र जनावरलाई जिउँदै निल्थ्यो र पेटमा भएका तातो अगेनामा पकाउँथ्यो। हामी जस्तो साधारण मानिसलाई त्यसले कहिले पनि नभेट्टाओस्। त्यो बदमासले जथाभावी गरेकै बेला बेलरफोन एउटा राजालाई भेट्ने क्रममा त्यहाँ आइपुगेको थियो। राजाको नाम इओवेट्स थियो। उनको राज्यको नाम थियो लिसिया।
बेलरफोन ज्यादै आँटिलो व्यक्ति थियो। उसलाई त्यस्तै अनौठा बहादुरी देखाउन मन लाग्यो जसले गर्दा सबैको कल्याण होस्। त्यस्तै खाले काम गरेर नाम कमाउन चाहन्थ्यो, साथै सबैको माया पाउन चाहन्थ्यो। त्यसबेला नाम चलाउने उपाय पनि यस्तै नै थियो। नाम कमाउन लडाईँ लड्नु पर्ने थियो। लडाईँ कि त शत्रुसँग या दानव या ड्रागन या डरलाग्दा जन्तुहरूसँग, त्योभन्दा अर्को उपाय नै थिएन। राजा इयोवेट्सले उसको आँट देखेर त्यो किमेरा राक्षसलाई सिद्ध्याउन भने। त्यो राक्षससँग लड्न कसैले आँटेका थिएनन्। त्यसलाई बेलैमा मार्न नसके लिसिया राज्य नै मरुभूमिमा परिणत होला कि भन्ने डर थियो। बेलरफोनले राजाको अनुरोध स्वीकार गरेकोले राजा पनि अलि ढुक्क भए। यता बेलरफोनले पनि कि त मारिएला कि त मारिएला भनी अठोट गरेको थियो। राक्षस ज्यादै छिटो छरितो थियो, पैदल लड्नु सम्भव थिएन। यसको लागि एउटा छिटो छरितो घोडाको आवश्यकता थियो। पिगासस जस्तो अरू कुनै घोडा पनि थिएन। वायुपङ्खी घोडा पिगासस ज्यादै छिटो छरितो थियो। त्यसैले ऊ त्यो घोडाको खोजीमा आएको थियो। त्यसका खुट्टा थिए र साथै पखेटा पनि। त्यस्तो घोडा नपाएसम्म काम सफल हुन गाह्रै थियो। त्यो घोडाको गति जमिनभन्दा हावामा छिटो थियो। त्यसै कारणले बेलरफोन लिसियाबाट ग्रिसमा आएको थियो। उसले लगाम पनि ल्याएको थियो। त्यो लगाम जादुको लगाम थियो। एकपटक त्यो लगाम पिगाससको मुखमा लगाउन पाए त्यो घोडा शान्त हुन्थ्यो र उसलाई मालिक ठानी उसले जता लैजान चाह्यो उतै नै जान्थ्यो। सबै कुरा आफूले सोचे जस्तो कहाँ हुन्छ र। ऊ पिगाससलाई कुर्दै थियो। बेलरफोनले लामो समयसम्म कुर्यो। ऊ त्यो घोडा पाइरिनी झरनामा कहिले पानी खान आउला भन्ने ताकमा थियो। त्यो बच्चा बेलरफोनप्रति निकै मोहित थियो। बेलरफोनको साथ उसले कहिले पनि छोडेन। त्यही बच्चाको कुराको विश्वासमा उसले त्यो घोडालाई कुरेको थियो। त्यो बच्चा पनि उसँग एकदमै झ्यामिएको थियो। त्यसैले उसलाई साथीको खाँचो भएन। त्यो बच्चा हरेक दिन त्यही झरनामा आउँथ्यो र उसले त्यो घोडा आज अवश्य आउनेछ भनी नयाँ आशा जगाउँथ्यो। बेलरफोन उसको कुराले रमाउँथ्यो। हेर्नुहोस् है, आज त त्यो पक्कै आउँछ, आज त भेटिन्छ भेटिन्छ। त्यो बच्चा यस्तै आशा लिएर आउँथ्यो। त्यो बच्चाले यसरी आशा नजगाएको भए बेलरफोन पहिले नै निराश हुन्थ्यो र फर्केर जान्थ्यो। उसले आशै पो मार्थ्यो कि के बेर। सायद पहिले नै लिसिया पुगेर किमेरालाई मार्न त्यस घोडाको सहयोग बिना नै लाग्नु पर्थ्यो कि त्यसबेला सजिलै मारिने पो थियो कि राक्षसले एकै घाँस पार्न के बेर। अर्को बिहान त्यो बच्चा अझ बढी आशावादी भएर भन्यो कि उनीहरूले पेगाससलाई आज पक्कै देख्न पाउनेछ। त्यो सारा दिन उसले बेलरफोनको साथ छोडेन। तिनीहरूले सँगसँगै बसेर पाउरोटी चपाए, त्यही झरनाको चिसो पानी पिए, दिउँसो झरनाको नजिकै पल्टिए। बेलरफोनले त्यो बच्चालाई अँगालो मार्यो। बेलरफोन आफ्नै संसारमा हराएको थियो। ऊ एक टकले एक रुखको हाँगामा हेर्दै थियो। त्यो रुखको छाया तल तलाउमा परेको थियो, तर त्यो बच्चा तलाउको पानीमा घोरिएर हेरिरहेको थियो। ऊ बेलरफोनको लागि दुखी थियो। हेर्दा हेर्दै त्यो दिन पनि त्यो घोडा भेटिएला जस्तो भएन। आशा पूरा होला जस्तो लागेन। उसले चुपचाप आँखाबाट आँसु बगायो। उसलाई अलि दिक्क पनि लाग्यो। बेलरफोनले त सोचेको पनि थिएन। बच्चाको कलिलो हातले एकाएक बेलरफोनको काँधमा थिच्यो। ऊ त आत्तिएर बेलरफोनलाई बिस्तारै फुसफुसाउन थाल्यो, ए हेर्नुहोस् त, त्यहाँ पानीमा छाया देखियो नि। बेलरफोनले पानीमा हेऱ्यो। उसलाई त एउटा चराको छाया देखेको जस्तो लाग्यो। त्यो चरा निकै माथि आकाशमा उड्दै थियो। घामको सुनौलो किरण उसको सेतो पखेटामा परेको थियो। कस्तो राम्रो चरा होला, कति ठूलो देखिएको, बादलमाथि पो उडेको हो कि? मलाई त डर लाग्यो, मैले त आकाशमा हेर्नै सकिनँ। कस्तो चम्किलो, बरु पानीमै छाया हेर्नु पर्ला। बेलरफोन त्यो चरा जस्तो पनि छैन, त्यो त पिगासस घोडा नै पो हो। बेलरफोन त त्यसै हात्तियो। उसलाई त के गरौँ कसो गरौँ भन्ने जस्तो भयो। फेरि आकाशमा हेऱ्यो। हेर्दा हेर्दै त्यो जीव सेतो बादलभित्र हरायो, तर केही क्षणमा फेरि देखा पर्यो। त्यो सेतो बादलबाट तल झर्दै थियो। फेरि बेलरफोनले त्यो बच्चालाई अँगालो मार्यो। ती दुवै झाडीमा लुके। त्यो घोडाले केही गर्ला कि भन्ने डर त थिएन, तर मानिसहरूलाई देखेर भाग्ला कि भन्ने डर थियो। उनीहरूले पर्खन थालेको पनि धेरै भएको थियो। धेरै दिनपछि तिर्खाले छटपटिएर त्यहाँ आएको थियो। त्यो घोडा नजिकिँदै थियो। आकाश मार्गमा घुम्दै घुम्दै आउँदै थियो। बिस्तारै बिस्तारै पृथ्वीको नजिकै आइपुग्यो। जति नजिकबाट त्यस घोडालाई हेऱ्यो त्यो त्यति नै राम्रो देखिन्थ्यो। बिस्तारै पानी भएतर्फ लाग्यो, पाइरिनी झरनातर्फ लाग्यो। पानी पिउन थाल्यो। संसारको कुनै ठाउँमा पनि पाइरिनी झरनाको जस्तो स्वादिलो पानी पाइँदैन थियो। पानी पिइसकेपछि त्यसले लामो सास तान्यो। बिस्तारै बिस्तारै फेरि पनि पानी पियो। पानी पिइसकेपछि केही फूलहरू चुड्यो र खान थाल्यो। धित मर्ने गरी पानी पिएपछि त्यो खेल्न थाल्यो, यताउता दगुर्न थाल्यो। यस्तो खालको जनावर यो पृथ्वीमा छँदै थिएन। पखेटा फिजाएर नाच्न थाले झैँ लाग्दथ्यो। कतै केही नदेखेपछि त्यो फेरि आफ्नै तालमा उफ्रन थाल्यो। त्यसपछि त्यसले आफ्नो पखेटा लुकाएर हरियो घाँसमा बस्यो।
तर त्यो एक क्षण पनि चुप लागेर बस्ने खालको थिएन। त्यो फेरि चरमा पल्ट्यो, बल्ट्याङ पल्ट्याङ गर्दै खेल्न थाल्यो। त्यसको खेल हेर्न ज्यादै आनन्द आउँथ्यो। साधारण घोडाको भन्दा उसको चाल धेरै फरक थियो। बेलरफोन र त्यो बच्चा एकदमै चुपचाप लागेर बसेका थिए। उनीहरूले त सासै नफेरेको हो कि भने झैँ लाग्दथ्यो। छिरिक्क केही आवाज सुन्न साथ त्यो उडिहाल्छ भन्ने पनि उनीहरूले बुझेका थिए। थित मर्ने गरी खेलेपछि त्यो घोडा दायाँ बायाँ हेर्न थाल्यो। अब फेरि उठ्ने तर्खरमा लाग्यो। त्यसले अगाडिको दुईवटा खुट्टा जमिनबाट उठाएको मात्रै थियो। त्यसैबेला बेलरफोनले झाडीबाट निस्किएर त्यसलाई झम्टियो र घोडाको पिठ्यौमा चढ्यो। बिचरा घोडा त्यसै हलमलियो। केही आफूमाथि बसे जस्तो अनुभव भयो उसलाई। सास लिनु अगाडि नै बेलरफोन आफू 500 फिट माथि पुगिसकेको थियो। ऊ अझै माथि माथि जाँदै थियो। यता बेलरफोनलाई पनि कता कता पुगेको अनुभव भयो। माथि कता कता धेरै चिसो भएको अनुभव भयो। अब फेरि पिगासस पृथ्वीतर्फ झर्न थाल्यो। ऊ त असिना परे जस्तै खस्दै थियो। ऊ आफै ढुङ्गामा ठोकिन लागेको हो कि झैँ लाग्दथ्यो। कति कुरा त भन्नै नसकिने, बखानै गर्न नसकिने खालको थियो। कहिले सिधै अगाडि जान्थ्यो भने कहिले पछाडि हट्थ्यो, कहिले बायाँ जान्थ्यो, कहिले दायाँ। उसले आफ्नो चारै खुट्टा हावामा फाल्यो। कहिले अगाडिको दुईवटा खुट्टा उठाएर त कहिले पछाडिको खुट्टा उठाएर सिधा हावामा उभिन खोज्दथ्यो। फेरि कहिले दुई खुट्टाबीच टाउको लुकाएर पखेटा सिधा माथि पारेर उठ्थ्यो, कहिले हावामै पल्टिदिन्थ्यो। त्यसबेला बेलरफोनको खुट्टा माथि टाउको तल हुन्थ्यो। पिगाससले रिसले बेलरफोनलाई हेर्यो र उसलाई टोक्ने प्रयास गर्यो। ऊ त बतासिएर अगाडि बढ्न थाल्यो। त्यो घोडा आफूमाथि बस्नेलाई तल झार्न चाहन्थ्यो। आखिर उसको केही लागेन। त्यसले आफ्नो पिठ्यौमा बस्नेलाई फ्याँक्न सकेन। बेलरफोनलाई टोक्न खोज्यो। उसले आफ्नो खुट्टा झट्कार्यो, पखेटा फैलाएर फटफटायो, जसले गर्दा चाँदीको जस्तो सेतो एउटा प्वाख तल जमिनतिर खस्यो। पाइरिनी झर्नाको नजिकै कुरेर बसिरहेको बच्चाले त्यो प्वाख टिप्यो र बाँचुन्जेल त्यसलाई पिगासस र बेलरफोनको सम्झनामा आफ्नै साथमा राख्यो। बेलरफोन पनि मौका खोजिरहेको थियो। मौका पाउन साथ उसले आफ्नो जादुको लगाम दुई बङ्गरा बीच लगाइदियो। लगाम लगाउन साथ घोडा एकदमै शान्त भयो। त्यसले बेलरफोनलाई टाउको घुमाएर हेऱ्यो। पिगाससले जिन्दगीभर बेलरफोन नै मालिक होस् भने जस्तै गरी व्यवहार गर्यो। बिचरा त्यसको सुन्दर आँखामा आँसु पो देखियो। बेलरफोनले उसको टाउकोमा थपथपायो। मायालु स्वरमा त्यो घोडालाई फकायो। घोडालाई तह लगाउन त्यस्तै भाषा प्रयोग गर्नु पर्थ्यो। त्यो घोडा बिस्तारै खुसी हुँदै गयो। ऊ भित्रैदेखि खुसी भयो। वास्तवमा खुसी नै देखियो। धेरै समयदेखि एक्लै भएकोमा त्यो दुखी पनि थियो। बल्ल आफूलाई मनपर्ने एउटा मालिक भेटिएको अनुभव उसले गर्यो। पहिले त उसले बेलरफोनलाई तल झार्न कोसिस गरेको थियो। त्यसबेला बुढ्लोकी मार्दा कता कता टाढा पनि पुग्यो। फेरि फर्केर आयो। पाइरिनी झर्नाको आसपासमा पुग्दा उसलाई लगाम लगाइयो अनि मात्र त्यो शान्त भएको थियो। ऊ त्यसबेला एउटा पहाडमा थियो। वास्तवमा त्यो घोडा त्यसै पहाडमा बस्थ्यो। ऊ त त्यो पहाडको टुप्पोमा बस्दथ्यो। पिगासस तल पहाडमा ओर्लियो। उसले बेलरफोन तल झर्ला कि भन्ने आशा गर्यो। बेलरफोन त्यो घोडाबाट ओर्लियो, तर लगाम खोलेन। त्यो घोडा देख्दा बेलरफोन मक्खै पर्यो। त्यो ज्यादै राम्रो थियो। त्यो घोडालाई किन बन्धनमा बाँध्ने भन्ने पनि उसको मनमा लाग्यो। एक मन त छाडिदिउँ जस्तो लाग्यो। वास्तवमा बेलरफोन दयालु स्वभावको थियो। ऊ कसैलाई पनि दुःख दिन चाहन्नथ्यो। त्यसैले उसले त्यो घोडाको मुखबाट लगाम हटाइदियो। त्यो घोडालाई थपथपाउँदै उसले भन्यो, पिगासस, या त मलाई माया गर या त मलाई छाडेर जाऊ। बेलरफोनको कुरा सुन्न साथ त्यो घोडा त्यसै बेपत्तियो। त्यो त हेलिकन पहाड नागेर गयो। पहाडको टुप्पामा झिसमिसे उज्यालो देखिन्थ्यो। सूर्य अस्ताएको त निकै बेर भइसकेको थियो। पिगासस उड्दा उड्दै धेरै माथि पुग्यो। उसले त त्यहाँबाट झलमल्ल घाम देख्यो। माथि माथि जाँदा जाँदै त्यो तल एउटा झिलको जस्तो देखियो। केही समयपछि त्यो विशाल आकाशमा त्यसै हरायो। यता बेलरफोन भने त्यो कहिले नफर्कने पो हो कि भनी अत्तालियो। केही समयपछि त्यो झिलको फेरि देखियो। त्यो तल झर्दै थियो। उसले पिगाससलाई चिन्यो। पिगासस फेरि फर्केर आयो। अब त त्यो हराउने सम्भावनै थिएन। ती दुवै साथी साथी जस्ता भए। दुवै एकअर्काका सहयोगी भए। त्यो रात ती दुवै सँगसँगै सुते। बेलरफोनले पिगाससलाई अङ्कमाल गर्यो। सूर्य उदाएपछि मात्र ऊ बिउजियो। ती दुवैले आफ्नै भाषामा एकअर्कालाई शुभरात्रि भने। अब तिनीहरू घुमफिर गर्नेतर्फ लागे। बेलरफोन र पिगाससले धेरै दिनहरू सँगै बिताए। जति समय बित्दै गयो तिनीहरू त्यत्तिकै नजिकै गए। माथि आकाशमा घुम्न जाँदा यति माथि पुग्थे कि पृथ्वी पनि झन्डै चन्द्रमा जस्तै देखिन्थ्यो। तिनीहरूले विभिन्न मुलुकको भ्रमण गरेर सबैलाई छक्कै पारे। बेलरफोन जस्तो जवान सुन्दर युवक पिगासस जस्तो घोडाबाट ओर्लदा गाउँलेहरूलाई बेलरफोन कतै आकाशबाट आएको जस्तो लाग्दथ्यो। पिगाससलाई दिनमा दशौं हजार माइल पार गर्न साधारण कुरा थियो। बेलरफोन पनि दङ्गै थियो। ऊ पनि यसरी नै माथि आकाशमा उडेर जीवन बिताउन चाहन्थ्यो। पृथ्वीमा घाम नलाग्ने, पानी पर्ने, हिउँ पर्ने हुँदा पनि आकाशमा घाम लागेको र उज्यालो हुन्थ्यो। तर त्यो डरलाग्दो किमारालाई मार्ने प्रतिज्ञा गरेको कुरा उसले बिर्सेको थिएन।
राजा इओवेटसँग गरेको प्रतिज्ञा भुलेको थिएन। त्यसैले त्यो घोडामा बसेर हिँडडुल गर्न सक्ने भएपछि त्यो डरलाग्दो काममा लाग्ने निर्णय गर्यो। सूर्य उदयपछि ऊ आफ्नो घोडालाई कान निमुटेर बिउजाउँथ्यो। एक दिनको कुरा हो, पिगासस एकाएक उडेर गयो। हेलिकन पहाड वरिपरि घुम्यो। ऊ आफू बिउजिएको खबर दिन चाहन्थ्यो। त्यो छोटो यात्रामा जाँदा उसले माथिबाट चिच्यायो। बिस्तारै तल बेलरफोनको नजिकै आयो। ऊ त माकुरा जस्तो हलुङ्ग भएको थियो, जस्तै एउटा रुखको हाँगामा भगेर आएर बस्छ। स्याबास पिगासस, तिमी त बहादुर पो छौ त। यति भन्दै बेलरफोनले त्यो घोडाको घाँटीमा थपथपायो। हेर है मेरो प्यारो साथी, आज त हामीले किमेरासँग डरलाग्दो लडाईँ लड्नुपर्छ। तिनीहरूले बिहानको खाना खाए, हिपोक्रिन नामको कुवाको पानी पिए। पिगाससले आफ्नो टाउको उठायो। बेलरफोनले लगाम लगाए। ऊ आफ्नै तालमा उफ्रियो। बेलरफोनलाई आफ्नो चिन्ता हटे झैँ भयो। उसले आफ्नो तरबार कम्मरमा बाँध्यो, आफ्नो जिउमा सुरक्षा कवच लगायो। अब बेलरफोन लडाईँको लागि तयार भयो। ऊ आकाशमा उठ्न लाग्यो। उड्दा उड्दै माथि माथि पुग्यो। बेलरफोनले पिगाससलाई पूर्वतर्फ मोड्यो। तिनीहरू लिसियातर्फ लागे। बिहानको समय थियो। उनीहरू लिसियाको पहाडमा पुगे। त्यहाँ एउटा पहाडको खोज थियो। त्यो ठाउँ एक प्रकारको उपत्यका जस्तै थियो। त्यो डरलाग्दो र घिनलाग्दो किमेरा त्यसै उपत्यकामा बस्थ्यो। आफ्नो यात्राको अन्त्य नजिकै भएकोले त्यो पखेटा भएको घोडा त्यसै तल ओर्लियो। तलदेखि बादल लागेको देखियो। उनीहरू बादल माथि नै हराए। बेलरफोनले चारैतिरको दृश्य हेऱ्यो। त्यहाँ पहाडको खोज पनि राम्रै देखियो। त्यहाँ घाम परेको थिएन। जंगल ढुङ्गै ढुङ्गाले भरिएको पहाड, भिराला डाँडाहरू, विभिन्न खाले दृश्यहरू देखिए। धेरैजसो पहाडी खण्डमा भवनका भग्नावशेषहरू थिए। यताउता वस्तुभाउहरू चढ्दा चढ्दै मरेको अवस्था देखिन्थ्यो। त्यही किमेराकै कारणले यस्तो भएको होला। आज कहाँ गएछ त्यो राक्षस? बेलरफोन मनमनै गुनगुनायो। त्यसैबेला उसले गुफाको मुखबाट धुवाँ आएको देख्यो र त्यो धुवाँ बिस्तारै आकाशतर्फ लाग्दै थियो। एउटा लमतन्न परेको पहाड थियो। त्यसैको टुप्पामा पुग्दा त्यहाँबाट धुवाँ आएको देखियो। वास्तवमा त्यो पहाडभित्र एउटा गुफा थियो। त्यो गुफा उनीहरू उडिरहेको ठाउँभन्दा ठिक तल थियो। उनीहरू झण्डै 1000 फिटमाथि पुगेका थिए। धुवाँ एकदमै पिरो थियो। त्यही धुवाँले गर्दा पिगासस खोक्न थाल्यो भने बेलरफोन हाच्छिउँ गर्न थाल्यो। तलतिर हेर्दा बेलरफोनलाई केही देखे झैँ लाग्यो। उसले त्यो घोडाको लगाम तान्यो। पिगाससलाई तल झर्ने संकेत दियो। पिगाससले पनि उसको चाल बुझ्यो। ऊ तल झर्यो। मानिसले भेट्नेसम्मको उचाइमा उभिएर ऊ अडियो। गुफाको मुखबाट धुवाँ आइरहेको थियो। गुफाभित्र अनेकौं अनौठा जीवहरू लठारिरहे झैँ देखिए। कुन चाहिँ हो त किमेरा? उनीहरूको जिउ यति नजिक थियो कि यिनीहरू एउटै हुन् कि छुट्टा छुट्टै हुन् पत्तै लगाउन सकिँदैन थियो। बेलरफोन त्यसै जिल्लियो। सबै जीवहरूलाई निहाल्दा बल्ल पो पत्ता लाग्यो। एउटाको तीन टाउका थिए। एउटा टाउको सर्पै सर्पको थियो, अर्को टाउको बोकाको थियो भने अर्कोमा सिंह। बोको र सिंह दुवै निदाएका थिए। सर्प एकदमै चनाको थियो। ती तीनैवटा टाउकोबाट एक एकवटा धुवाँको मुस्लो निस्किरहेको थियो। त्यो राक्षस हेर्दा ज्यादै डरलाग्दो थियो। त्यसलाई देख्दा बेलरफोन पनि चित्त खायो। यस्तो डरलाग्दो होला भन्ने त कल्पनै थिएन। यस्तो तीन टाउके किमेरा देख्दा अनौठो लाग्यो। सिंह, बोका, सर्प यी तीनवटै जनावरहरू छुट्टा छुट्टै अवस्थामा थिएनन्। जिउ एउटै थियो, खाली टाउका मात्र फरक। उसको नङ्ग्रामा बोकाको हो या कुनै बालकको शरीरको एक अंश अझै बाँकी नै थियो। त्यसलाई खाँदा खाँदै दुईवटा टाउको निदाएका थिए। यस्तो देख्दा पहिले त विश्वासै लागेन। बिस्तारै हेर्दै जाँदा यो किमेरा नै हो भन्ने कुरा उसको मनमा पर्यो। पिगाससले पनि यो संकेत बुझ्यो। एकाएक हिनहिनायो। त्यो आवाज लडाईँ सुरु गर्नको लागि बज्ने नगरा जस्तै थियो। आवाज सुन्न साथ तीनवटै टाउको जुरुक्क उठे। ती सबैको मुखबाट आगोको ज्वाला निस्कियो। कसरी लडाईँ सुरु गर्ने भन्ने कुरा सोच्दा नसोच्दै राक्षस गुफाबाट बाहिर आयो। उता सरासर बेलरफोन भएतिर आयो। उसले आफ्नो पन्जा फैलायो। रिसाएर सर्प भएको पुच्छर हलायो। त्यसबेला पिगासस चनाको नभइदिएको भए किमेराले बेलरफोनलाई एकै घाँस पार्ने थियो। लडाईँ त्यतिमै समाप्त हुने थियो। यस्तै अवसरमा किमेरा गर्जन थाल्यो। उसलाई आफूभन्दा ठूलो कोही होला भन्ने त विश्वासै थिएन। किमेरा आफ्नो भयभरको शक्ति देखाएर उभियो। आफ्ना तीनवटै टाउकाहरू उठाएर दुत्कार्न थाल्यो। त्यसैबेला बेलरफोनले आफ्नो तरबार ठिक पार्यो। उसले आफ्नो वायुपङ्खी घोडालाई संकेत गर्यो। त्यो राक्षस मार्ने काममा सहयोग गर्न भन्यो। उसले भन्यो, पिगासस, या त म यसलाई मार्छु या त मरेरै जान्छु। यता पिगासस आफ्नै तालमा करायो। आफ्नो मालिकको गाला सुमसुमायो। पिगासस घोडा भए पनि मानिस जस्तै बुज्जकै थियो। उनीहरू कुरा गरिरहेकै थिए। किमेराले झम्टियो। बिचरा बेलरफोन, उसलाई त घाउ नै लगाइदियो। बेलरफोनले पनि टाउकोमा हिर्कायो। त्यसबेला सर्पको टाउको ज्यादै डरलाग्दो देखियो। त्यसले त 500 फिट परसम्म पुग्ने गरी मुखबाट आगोको ज्वाला उकेल्यो। त्यसको आवाज यस्तो तिखो थियो कि त्यो आवाज 50 माइल परका राजा इओएट्सले पनि सुने।
पिगासस, म तिमीलाई धन्यवाद दिन चाहन्छु, बेलरफोनले बिस्तारै भन्यो। यति भन्दै लगाम खिच्यो। पिगासस तल झर्यो। यता किमेरा आकाशतर्फ हेरेर बसेको थियो। उसले आफ्ना टाउकाहरू माथि आकाशतिर उठाइरहेको थियो। उसले आफ्नो टाउकोहरू माथि आकाशतिर उठाइरहेको थियो। हातले भेट्टाउन साथ बेलरफोनले तरबारले उनको टाउको छप्कायो। ऊ सफल भयो कि भएन थाहा पाउनु अगाडि नै पिगासस उडेर पर पुगिसकेको थियो। पिगासस फेरि फर्केर आयो। यस्तैमा राक्षसको एउटा टाउको सायद मरिसकेको होला, झुन्डिएको देखियो। खाली छाला मात्र काटिन बाँकी थियो। घाँटी त पुरै छिनेको। बाँकी दुईवटा टाउकाहरू रिसले चुर भई कराइरहेका थिए। उनीहरूको आवाज ज्यादै भयंकर थियो र मुखबाट आगोको मुस्लो फ्याँक्दै थिए। बेलरफोनले पिगाससलाई भने, ठिक छ, अब कि त गर्जना बन्द हुन्छ कि त फुत्कार बन्द हुन्छ। पिगासस सिधा किमेरातिर लाग्यो। फेरि अर्को लडाईँ सुरु भयो। बेलरफोनले आफ्नो तरबारले दुईवटा टाउको मध्ये एउटालाई ताके, तर यस पटक राम्रोसँग छप्काउन सकेन। साथै सकुशल भाग्न पनि सफल भएनन्। किमेराको पन्जाले बेलरफोनको काँधमा चिथोर्यो। घोडाको बायाँ पखेटामा घाउ लाग्यो। यता बेलरफोनले पनि सिंहको टाउकामा ठूलो चोट लगाइदिए। त्यसको टाउको झुन्डिएको थियो र मुखबाट आगो निस्कन पनि बन्द भएको थियो। अब सर्पको टाउको मात्र बाँकी रह्यो। त्यो टाउको अन्य टाउको भन्दा डरलाग्दो थियो। त्यसको फुत्कार यति ठूलो थियो कि 50 माइल पर राजा इओवेट्सले समेत त्यो आवाज सुने। उनी त थरथर काम्न थाले। सिंहासन नै हल्लन थाल्यो। मर्यो बा, अब के पो हुने हो? त्यो राक्षस मलाई नै ताकेर पो आउँदैछन् कि? बिचरा राजा डरले थरथराए। यसै बेला पिगासस आकाशमै अडियो। ऊ रिसाएर कराउन थाल्यो। त्यसबेला उसको आँखाबाट रिसको ज्वाला निस्केका थिए। दुवैजनामा जोस थपिएको थियो। बेलरफोनलाई त्यो घोडाको औधी नै माया लाग्यो। उसलाई चोट लाग्यो कि भनी सुमसुमायो। उसलाई आफ्नो भन्दा त्यो घोडाको बढी चिन्ता थियो। ऊ पिगाससलाई केही नहोस् भन्ने चाहन्थ्यो। अब पिगासस केही पर थियो। किमेरा उफ्रेर आफ्नो डरलाग्दो र घिनलाग्दो शरीर पिगाससमाथि बेरिएर सर्प जस्तो पुच्छरले गाँठो पार्यो। पिगासस माथि माथि उठ्न थाल्यो, तर किमेराले उसलाई छोडेन। बेलरफोनले आफ्नो आँखा अगाडि किमेरालाई देखे। उनी आफ्नो कवचको सहाराले किमेराको टोकाई र जलाइबाट बच्न सफल भयो। किमेरा रिसले चुर थियो, साथै पीडा पनि असह्य थियो। उसले आफ्नो नङ्ग्रा बेलरफोनतिर ताक्यो, तर आफ्नो छाती भने खुल्ला छाड्यो। यही मौका पारी बेलरफोनले आफ्नो तरबार सिधै किमेराको दुष्ट छातीमा घुसाइदिए। तुरुन्तै पुच्छरले बनाएको गाँठो फुस्कियो। पिगासस माथिको पहाड थाम्न नसकी किमेरा ठूलो उचाइबाट तल खस्यो। उसको छातीभित्र भएको आगो बेसरी बल्न थाल्यो। त्यसले तुरुन्तै सारा शरीर जलाइदियो। पृथ्वीबाट त्यो दृश्य पुस्रे तारा खसेको जस्तो देखिन्थ्यो होला। बिहानसम्म किमेराको नाम निशान रहेन। बेलरफोनले आफ्नो विजय यात्रा पूरा गर्यो। अब हामी फर्केर जाउँ प्यारो पेगासस, हाम्रो काम पूरा भयो। हामी फर्कौं र पाइरिनीको झरनामा पुगौं। पेगासस फर्कन थाल्यो। ऊ पहिलेको भन्दा पनि छिटो उड्यो। छिट्टै पाइरिनीको झरनामा पुग्यो। लट्ठीमा अडेस लागेर बसेको एउटा बुढालाई भेट्यो। पानी पिलाउन आफ्ना गाईहरू लिएर आएको एउटा गाउँलेलाई पनि भेट्यो। त्यसै गरी पानी लिन आएकी ती भद्र महिलासँग पनि भेट भयो। मैले त बल्ल पो सम्झेँ। ती बुढी महिलाले आफ्नो कुरा सुनाए। मैले यस्तो घोडा बालककालमा मात्र देखेको थिएँ। यो घोडा मलाई त 10 गुणा बढी राम्रो लागेको थियो। मेरो घोडा त योभन्दा 3 गुणा राम्रो छ। एउटा गाउँलेले गुड्डी हाँक्यो। यो घोडा मेरो भए त म यसको पखेटा काट्थेँ। फेरि अर्को कौलास्यो। तर ती भद्र महिलाले केही भनिनन्। उनी केही नराम्रो पर्ला कि भनेर डराउँथिन्। उनी त्यहाँबाट तुरुन्त हिँडिहालिन्। छिटो हिँड्दा बाटामा लडिन् र गाग्रो पनि फुटाइन्। त्यो सज्जन र भलात्मी केटा कहाँ छ त? बेलरफोनले ज्यादै उत्सुक भएर सोधे। त्यो बिचरा मेरो साथी बनेको थियो, त्यसैले गर्दा त यो सफलता पाएँ। त्यसले कहिल्यै आशा मारेन। त्यो झरनामा हेर्ने कुरामा कहिल्यै दिक्क मानेन। म त यहीँ छु। त्यो बच्चा झाडीभित्रबाट निस्कियो। त्यो बच्चाले धेरै समय त्यही नै बितायो। ऊ आफ्नो साथी भेट्न पर्खेर बसेको थियो। उसले उड्ने घोडामा चढेर झर्दै गरेको पनि देखेको थियो। त्यसबेला ऊ झाडीमा लुक्न गएको थियो। त्यो बच्चा ज्यादै नम्र र शिष्ट स्वभावको थियो। कसैले उसको आँखामा आँसु देख्ला कि भनेर पनि डराउँथ्यो। तपाईँले आफ्नो विजय यात्रा पूरा गर्नुभयो होइन त? त्यो बच्चाले ज्यादै खुसी भएर सोध्यो। बेलरफोन त्यसबेला पनि घोडामै थियो। ऊ घोडाबाट ओर्लियो। हो, तिमीले ठिक भन्यौ भनी सानो साथीलाई अँगालो मार्यो। तिमीले गर्दा नै यो सफल भएको हो। तिमीले विश्वास नदिलाएको भए यस्तो सम्भवै थिएन। त्यो राक्षस मार्न पनि सम्भव हुने थिएन। यो सबै कुरा तिम्रै विश्वासको कारणले भएको हो। तिमीले विश्वास नदिलाएको भए यस्तो सम्भवै थिएन। म तिमीसँग ज्यादै खुसी छु भनी बेलरफोनले त्यो बच्चाको प्रशंसा गर्यो। त्यसपछि उसले त्यो घोडा छाडिदियो। अब सधैँ स्वतन्त्र भएर बाँच भनी पिगाससलाई बिदा दियो। तर केही समयसम्म पिगासस कतै गएन। ऊ बेलरफोनको काँधमा टाउको राखेर बसिरह्यो। बेलरफोनले तत्कालै वायुपङ्खा घोडाको कुरा बुझ्यो।
उसले पिगाससलाई थुमथुमाउँदै भन्यो, पिगासस, अब हामी राजा इयोसलाई भेटौँ र यो शुभ समाचार सुनाऊ। बेलरफोनले बच्चालाई मुहाई खायो, फेरि भेट्ने प्रतिज्ञा गर्यो अनि त्यहाँबाट हिँड्यो। तर केही वर्षपछि त त्यो बच्चा बेलरफोन भन्दा पनि बहादुर भएर निस्कियो। ऊ त बेलरफोन पुगेको भन्दा पनि माथि पुग्न सफल भयो। उसको नाम बेलरफोनको भन्दा पनि बढी प्रसिद्ध भयो। यो रहेको थियो ग्रीक दन्ते कथा वायुपङ्खी घोडा, अनुवादक विष्णु अधिकारी। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजको कथा वायुपङ्खी घोडा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक समिन राईलाई बिदा दिनुहोस्। नमस्कार।